भित्रको अहिले धन्दा बेसी छ।
भित्र चाहिँ के छ धन्दा त्यस्तो?
एकदम दामी चल्छ। भित्र गाडी लगेर जानु न।
ड्रग्सहरू पनि बेच्छ क्या भित्र?
नै, यो लैजाऊ।
ए।
हेर्नुहोस्, हाम्रो जोजो पनि भाइरस हुनुहुँदो रहेछ अरे।
भाइरस अरे? भाइरस? सेवानि। आजको कर्सियङ चाहिँ हेर्नुहोस् त, एकदम क्लियर, एकदम वन्डरफुल, चिसो चिसो हावा छ, एकदम विन्टर भाइब। ल, अब फेरि कामको सुरुवात गरौँ। र मैले गाडी चाहिँ त्यहाँ माथि पार्क गरेको थिएँ र अब गोडाउनतिर लान्छु। ए, ए, झगडा नपर, झगडा नपर, झगडा नपर। छोड्दे, छोड्दे। र यहाँ छ मेरो गाडी। अब गोडाउन लगेर माल लोड गर्नुपर्छ। ल। मर्निङ दा। र स्टाफहरू आइपुगेको छैन रहेछ अहिलेसम्म। अब म नै काम सुरु गर्छु। आउँछ केटाहरू बिस्तारै बिस्तारै। यो चाहिँ मेरो गोडाउन हो। र अब म नै बिस्तारै बिस्तारै काम सुरु गर्छु। र गाडी म्याक्सिमम् लोड भइसकिसक्यो। केही बिर्स्यो त्यहाँबाट? बिर्सेन होला है? हँ? कुन चाहिँ बट्टाको इम्ली? त्यो हाल्नुपर्छ। त्यो आम पापडी छोड्यो। चोचो बाल्टीहरू हालेँ मैले, सबै हालेँ।
आम पापड, पुडिङ।
पुडिङ हालेँ मैले। ल, आज चाहिँ हामी फेरि 8 माइल लप्चू पेसोक 4 नम्बर त्रिवेणी भ्यू पोइन्टको आज बिजनेस यात्रा। त्यस्तै होइन, गुम्बा डाँडा, लामाहट्टा। यहाँ मेरो भाइ रमत भाइ छ, भास्कर भाइ आज अलिक बिसन्चो भएर रमत भाइ आउनुभएको छ। यो चाहिँ हो कर्सियङको स्मार्ट बजार। जान्छस्? यहाँ चटकपुर मिलन फ्यामिली रेस्टुरेन्टमा आइपुग्यो र यहाँबाट निस्केको अब हामी। र अब हामी 8 माइलतर्फ जाँदैछौँ। 8 माइल चटकपुरमा पनि बाँडिसकेँ। यो चाहिँ अर्को छ होइन तपाईँहरूकोमा? अर्को चाहिँ त्यो हो। र फेरि हामी यहाँ 8 माइलमा बजार लागिरहेको छ हाम्रो। ए, हजुर। हजुर। हुन्छ, हुन्छ। यो उहाँको निकालिसकिहाल्यो ल। निकालिदिन्छु।
ग्रिन, उयो ग्रिन जोइनर।
ग्रिनमा? लिनुहोस्।
बेसल सिड तपाईँलाई? हजुर, होइन, यो बोतलको हुन्छ कि, अड्काएर मिलाएन भने नि फुट्ने डर हुन्छ क्या। सबै फ्लेभर मिक्स छ।
कति पर्छ डल्लोको चाहिँ?
40। कुन चाहिँ भन्नुभएको? त्यो ब्रेडवाला? देखाउँदैछु, देखाएँ ल।
योहरू?
100 रुपियाँ।
गोलीमा? गोली भइहाल्यो।
कटारीहरू पनि मगाएँ मैले त, यसमै आउँछ नि कटारी।
यो ग्रिन है?
हजुर। भाइ, मोन्स्टर एउटा निकालिदिनुहोस् त उहाँलाई।
ग्रिन हो त।
8 माइलमा हाम्रो बजार लागेको छ र यहाँ सकेर चाहिँ फेरि तपाईँको हामी लप्चू पेसोक जाने हो। यहाँ श्रुति फुड कर्नर र यतापट्टि सामान दिँदैछौँ हामीले। यो चाहिँ 8 माइल हो है। बुताङ एन्टरप्राइजको आज यहाँ लागेको छ स्टल। यहाँ सकेर चाहिँ हामी लप्चू पेसोक त्रिवेणी भ्यू जाने हो हामी। र हामी जोरबङ्गला र 3 माइलको तेर्सोमा छौँ, जाँदैछौँ लप्चू पेसोक। घाम त मजाले लागिरहेको छ, तर एकदमै चिसो हावा लागिरहेको छ। पुरा बाटोमा शीत परिरहेको अवस्था। एकदम राम्रो मौसम। यो चाहिँ ब्युटी अफ दार्जिलिङ यही हो। तर तारले पो खत्तम बनाउँदो रहेछ त जिन्दगी है। दार्जिलिङ भन्नु कि तार्जिलिङ भन्नु कि खै। यो चाहिँ लामाहट्टा भ्यू पोइन्ट। लु तपाईँ सोध्नुहोस् त भाइ। यो चाहिँ हो लामाहट्टा र यो पारि देख्नु हुँदै गरेको चाहिँ यो तपाईँको कञ्चनजङ्घाको एउटा दामी दृश्य, ब्युटी अफ दार्जिलिङ। र हामी चाहिँ पेसोक 4 नम्बर देख्नुभयो तल। यो चाहिँ हो तपाईँको टिस्टा view point. Teesta Triveni view point. र हामी चाहिँ अब गाडी घुमाएर यहाँ राख्नु पर्ला जस्तो।
ए हो र। ऊ आयो, यो आयो, फेरि पाउँछ। कुकुरलाई खेद्दो रहेछ।
खाना दिँदैन रहेछ नि त यो पनि। दिँदैन नि त कि। त्यही त हो, बिचरा खानु नपाएरै त होला। ए, जाउँ ए।
बेच्नुको लागि पनि के के गर्नुपर्छ पर्छ है।
कहाँ आउँछ है दाजुले?
ए।
उयो हेलिकप्टर चाहिँ कति हो? के हेलिकप्टर?
ए।
1200 टक्कै भइगयो।
1440 हुन्छ यसको। अन्त उठ्दा पनि त कति हुन्छ?
1400।
एकैतालमा त कहाँ आउँछ त?
हामीले दिनुपर्छ डबल बिहानमा।
कतिवटा बिल भयो?
सेभ गरेको छु हेऱ्यो होइन भाइ?
त्यति त्यो इम्लीको डब्बाको दिनु न, अजवाइन दिनु त्यहाँबाट।
ए, डब्बामा? ओके। भाइले बिगार्ने रहेछ। लप्चू पेसोक कफी, टी एन्ड कफी ढाबाको भाइ हो।
एकदम।
एकदम। र यहाँ हाम्रो एकदम रेगुलर कस्टमर। ए।
हेर्नुहोस्, हाम्रो जो जो पनि भाइरस हुनुहुँदो रहेछ अरे।
भाइरस अरे? भाइरस? तपाईँलाई के के भन्नुभयो?
बट्टाको इम्ली।
होइन, उहाँलाई, तपाईँ सङ्गीता बहिनीलाई? कालो र अरेन्ज। यस्तो फाटिन्छ रिस उठ्छ। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10। बहिनी, त्यो ढाकी ल्याउनुहोस्। यो 10 भयो हो। अब कालो क्यान्डीमा बहिनीलाई सादानीको कालो क्यान्डी। अरू? बस। इम्ली छ, त्यो त्यही हो। इम्लीमा भयो। Butang's pork pickle, chicken pickle, buff pickle.
What is this?
त्यो अचारहरू ढिलो बिक्री हुन्छ नि त।
अन्त दुई दुई पिस राख्नुहोस्, नराख्नुहोस् बेसी।
म भनिदिइहाल्छु त अन्त।
के के भन्नुभयो तपाईँले?
त्यो उयसको सादानी।
सादानीको के के?
बट्टाको, बट्टाको। इम्ली, इम्ली, इम्ली। इम्ली भन्नु। What is this? यो सोप हेर्न।
भाइले मलाई त भाइरस बनायो, भाइरल भन्दा भन्दै है।
भाइरस।
सोप भयो, यो पर्छ कच्चा आम, कच्चा आम। यो काला खट्टा, अनार, यो स्विट आम्ला, अजवाइन।
अजवाइन खास यो र अर्को उयो खोज्न।
अनार गोली।
हवस्, अनार गोली।
चटपटा इम्ली।
होइन, यो नदिनु के?
भन्दैछु नि, म देखाएको नि।
यो दिनु।
चटपटा अमला। यो झन् चाहिने हो।
त्यो दिनु।
इम्ली परेन होइन?
अर्को खालको इम्ली हो।
स्विट इम्ली?
अँ, त्यो त बट्टाको हुन्छ नि, सानोबाट बट्टाको। यस्तो डल्लो।
लाल इम्ली? ला भाइ, त्यो त सरी छैन ल। सरी भाइ, त्यो त छैन। त्यो अर्को तलबाट देखाउँदैछु म अर्को। लु, यहाँ पनि छ नि त अझै। काला चटपटा भयो। यो स्विट इम्ली पर्छ, गुलियो इम्लीमा। अघिको चटपटा हो, यो स्विट हो। तपाईँलाई देखाएको छुइनँ, यो देखाएको छुइनँ। खट्टा मिठा आमपाक, चटपटा गोली, चटपटा गोली, चटपटा गोली।
यसको पहिला बिल बनाउनु त।
यो मिक्स क्यान्डी।
भयो, त्यो मात्रै राख्छु योपालि।
मिक्स परेन?
बिहा दिदिने भयो।
मात्रै राख्छु अरे।
लु, बिल बनाइदिनु। ओके। र यस्तै छ जिन्दगानी। भाइ, तलको के लेखेको छ त्यो? कफी टी ढाबै लेखेको छ होइन? अँ।
हो, उहाँ हेमनको नम्बर छैन?
हेमनको भित्र जाउँ दा, भित्रको अहिले धन्दा बेसी छ।
भित्र चाहिँ के छ धन्दा त्यस्तो?
एकदम दामी चल्छ।
भित्र
भित्र गाडी लगेर जानु न।
ड्रग्सहरू पनि बेच्छ क्या भित्र?
नै यो लैजाऊ।
ल भाइले, यो भाइले सादानीको यो पाँच बट्टा राखिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै सपोर्ट गरिरहनुहोस् भाइ।
हुन्छ।
हो ल।
अर्को पालि
भाइहरू छ र त बुताङ एन्टरप्राइज छ।
अर्को पालि आउँदाखेरि चाहिँ अझै राम्रो राम्रो सामान लिएर आउनुहोस्।
के? ल, ओके।
उहाँ दिदीलाई खिच्नुहोस्।
उहाँ दिदी त अब एकदमै फेभरेट दिदी हो नि अब। यो चाहिँ पेसोक 4 नम्बर र यहाँ बजार लागिरहेको छ अहिले। हामी यहाँ सामान दिँदैछौँ। ल, यो अब हामी तल 4 नम्बरबाट पनि काम सकेर फर्किएको जाँदैछौँ अब चप्लेटी गुम्बा डाँडा लप्चू। पनि काम सकेर अब हामी चाहिँ माथि गुम्बा डाँडा जाँदैछौँ। गुम्बा डाँडाबाट चाहिँ ओभरै राम्रो भ्यू पनि देखिन्छ। र हेर्नुहोस् गुम्बा डाँडाको दृश्यहरू, एक दुईवटा राम्रो राम्रो दृश्यहरू। यहाँबाट हेर्नुहोस् न, कञ्चनजङ्घा यति दामी देख्छ। देख्नुहोस् है, अहिले माथिबाट देखाउँछु अझै राम्रो। टी गार्डन हेर्नुहोस् दामी। टी गार्डनको भ्यू। कञ्चनजङ्घा हेर्नुहोस्, कति दामी देखेको यहाँबाट। म गुम्बा डाँडामा आएँ र यहाँबाट चाहिँ यति दामी भ्यू देख्दो रहेछ कि यहाँ। क्या दामी देखेको यहाँबाट। है। कति दामी ब्युटिफुल भ्यू हो यहाँबाट। र हाम्रो गाडी चाहिँ यहाँ छ। ए, मेरो ब्याक साइडमा चाहिँ कञ्चनजङ्घाको भ्यू होइन। र म यहाँ माथि अलिक माथि चढ्दैछु। यहाँबाट चाहिँ तपाईँको गान्तोक, कालिम्पोङ हो, सबै डाँडा देख्छ अरे। हेरौँ त एकपल्ट। म यहाँ यत्रो आएको पहिला होइन, र पनि मलाई चाहिँ थाहा थिएन यहाँ यस्तो देख्छ भनेर। हामीलाई हाम्रै जग्गाको कतिवटा चिजहरू नै हामीले हेरेको छैन क्या। यहाँबाट हेरिदिउँ न एकपल्ट, कस्तो चाहिँ देख्दो रहेछ। दामी भ्यू। हेर्नुहोस् है। कञ्चनजङ्घाको रेन्जहरू यहाँ डल्लै देख्दो रहेछ। यहाँ मुनि चाहिँ कालिम्पोङ देख्दो रहेछ। ओपरै दामी भ्यू। दामी। कञ्चनजङ्घा यहाँ पछाडि। अहिले चाहिँ हामी गुम्बा डाँडामा छौँ र त्यो पहाडी देख्ने गरेको छ तपाईँको। यो चाहिँ नाम्चु। कति राम्रो भ्यू देख्छ। यहाँनिर चाहिँ Bhutan Enterprise, business at your doorsteps. यहाँ सामान दिँदैछौँ हामीले। र हामी चाहिँ अहिले तपाईँको गुम्बा डाँडा, ए हेलो पान्डा। ल, गुम्बा डाँडाबाट पनि सक्यौँ हामीले र अब जाँदैछौँ तल लप्चूपट्टि। हेर्नुहोस् न, कति दामी भ्यू देख्छ, तर के गर्नु, यो तारले, बाँसले। हामी चाहिँ लप्चू पेसोकको सबै काम सकेर हामी फर्किँदैछौँ। र अहिले घडीमा कति बज्यो भाइ?
6:58।
ए, 6:58, अलमोस्ट 7 बज्नु आँटेछ। र हामी चाहिँ तपाईँको अहिले यो लामाहट्टा आइपुग्नु आँटे। र हामी चाहिँ अब सुनादा आइपुग्यो। निकै टायर्ड भयो आज पनि, निकै थाकियो। र अब अलिकति 8 माइलमा काम छ हाम्रो। बिहान सामान दिएको अलिअलि पेमेन्ट कलेक्सन गर्नु छ। र त्यहाँबाट चाहिँ हामी डाइरेक्ट घर जाने हो। र हामी आइपुगे मन्टिभिट रोड। अब जाँदैछु गाडी पार्किङतर्फ। र आज पनि लगभग राम्रै भएको छ काम कुरो। बेसी टायर्ड छ आज पनि। यो चाहिँ हाम्रो गोडाउन हो। म चाहिँ गुम्बा आइपुगेँ।
Thank you for watching. र भोलि फेरि म मेरो यही डेली रुटिन वर्क्सको भिडियो लिएर आउनेछु। गुड नाइट सबैजनालाई।
यहाँ चाहिँ के हो, पार्किङको लन्ठा।